पुण्यजीबाट गएँ म।
हजुर,
विशेष गरी तपाईँहरू पछिल्लो अवस्थामा विजय शाहीको पछाडि हात धोएर लाग्नु भएको थियो र एउटा के भन्छ च्याप्टरको इन्डिङ गर्नुभएको थियो। फेरि आज नेल्सन डेलिसले एउटा विजय शाहीको 1 घन्टाभन्दा लामो भिडियो बनाए। त्यसबाट चाहिँ के प्रुफ भयो भने विजय शाही चाहिँ सही रहेछन्, विजय शाही चाहिँ साँच्चीकै मेमोरी किङ रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो। तपाईँको के छ यसमा राय?
इन्टरभ्यू नगरौँ, छोडिदिउँ, that's all. एकछिनको लागि ऊ त हत्यारा होइन, होइन नगरौँ है, यो नगरौँ यो।
क्यामेरा बन्द गर्नु यार, क्यामेरा गइरहेको छ यार, क्यामेरा गइरहेको छ, क्यामेरा बन्द गर्नु यार।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ पिएचडी स्कलर पुण्य गौतमजी र यता कलाकार हरि उदासीजी हुनुहुन्छ। र पछिल्लो अवस्थामा विजय शाहीलाई चाहिँ फेरि the international scammer भनेर परिचित गरिएको छ र विजय शाही चाहिँ फेरि विवादमा परेका छन्। त उहाँले पहिला एउटा कुरा विजय शाही चाहिँ मेमोरी किङ हो आफूलाई घोषणा गर्दै गर्दा नेल्सन डेलिसले उसलाई फेक भनेर पुष्टि गरेको थियो। आज नेपालमा आएर नेल्सन डेलीले विजय शाहीको भिडियो बनाएको छ। यो विषयमा उहाँहरूको राय के छ? यो कुरो पहिलो पुण्यजीलाई प्रश्न गर्न चाहन्छु, के कसरी लिनु भएको छ यो विषयलाई?
हजुर, पहिला त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने नेल्सन डेलिस जो आफै मेमोरी क्षेत्रमा उनले किङ त भन्दैनन्, मेमोरी च्याम्पियनसिप जितेका मानिस हुन्
मेमोरी किङ हुनुहुन्छ
च्याम्पियन जितेको मान्छे
र he is the extraordinary genius र उनले धेरै रिसर्च ओरिएन्टेड कामहरू गर्छन्। तर कहिलेकाहीँ के भइदिन्छ भने नेल्सन डेलिस जस्तो तेज तरार मान्छेको पनि आँखामा छारो हाल्न चाहिँ हाम्रा नेपालीहरू सक्षम हुन्छन् कहिलेकाहीँ। र त्यसको पछिल्लो उदाहरण विजय शाही बन्न खोजेका थिए, तर भइदियो के भने बिचैमा धोती खुस्कियो। मैले भन्न खोजेको अहिले रिसर्चले फेरि बताइदियो, पोहोर साल हाम्रो रिसर्च थियो, यसपालि नयाँ भाइ बहिनीहरू कलेज बोय गर्लहरू रिसर्च गर्न खप्पिस भएछन्। The Vijay Shahi scam भनेर उनीहरूले यसरी टाइटलहरू हालिरहेका छन्, he is the fake भन्ने पुष्टि गरिरहेका छन् र स्क्यामर विजय शाही भनेर पनि the end भनेर भाइहरूले कलेजको जस्तो सेन्ट जेभियर्स पढ्ने, काठमाडौँका उत्कृष्ट स्कुलमा पढ्ने,
विषय the in पनि आएछ।
युरोप अमेरिकामा समेत कम्पिटिसन गर्न सक्ने साथीभाइहरूले यसरी निष्कर्ष रिसर्च ओरिएन्टेड ढङ्गले विथ एभिडेन्स पुष्टि गर्नुभएको छ।
हजुर,
अहिले हेर्न सक्नुहुन्छ, जब तपाईँले the Vijay Shahi scam भनेर टाइप गर्नुहुन्छ भने डेफिनेटली यो सिन देख्न सक्नुहुन्छ।
देखिन्छ।
र मलाई के भन्नु छ भने विजय शाहीप्रति हाम्रो हमदर्दी छ। बिचरा ती भाइले गरी खानुपर्छ, अगाडि बढ्नुपर्छ, प्रगति गर्नुपर्छ, उनलाई उत्साह होस्, प्रगति होस्,
होइन, उसले त घरै गिफ्ट पाइसक्यो नि, त्योभन्दा के प्रगति?
त्यो त राम्रै हो। गिफ्ट पाउन्, सिंहदरबारै पाउन्, व्हाइट हाउस नै पाउन्, बकिङम प्यालेस पाउन्, हामीलाई त यो खुसीकै कुरा हुन्छ।
ऊ नासा गएर आए।
नासा त कहाँ जानु नि, त्यो कुरो फेक भइसकेर न यहाँ भाग्यको भाग्य फुट्यो नि।
कहिले? हिजो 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 रात सपनैमा।
याद गर्नु होला, यो नासावाला कुरो त हामीले उहिल्यै नासा भने नासा इन्टरनेसनल कलेज भनेर उहिल्यै भनिदिएको हामीले। त्यस कारणले यो कुरोमा त उनी नै सहमत भइसक्यो। बिचरा अमेरिका भन्ने नासा गएका होलान्, तर त्यो नासा इन्टरनेसनल कलेजमा चाहिँ पुगेका रहेछन्, यतिसम्म पत्ता लगाइयो। त्यस कारणले आज विजय शाहीकै कारण भाग्य नेउपानेजीलाई कत्रो अहिले अपहत्य भएको छ, कस्तो घाटा लागेको छ, यो कुरा थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले अरू कुरा केही भन्दैनौँ, चाहे नेल्सन आउन्, चाहे डेभिड आउन्, चाहे अर्को कोही आओस्, डजन्ट म्याटर। विजय शाही भाइलाई सिर्फ हाम्रो दुईवटा चुनौती नबनौँ, आह्वान छ, पुण्य गौतम र हरि उदासीको किताबबाट डेमो देखाइदिए हुन्छ अहिले पनि।
तपाईँलाई पनि चुनौती दिनुभएको छ यो केही मिडियाबाट, सञ्चार माध्यमबाट। उहाँ मेरो पछाडि हात खुट्टा धोएर लाग्ने साथीहरूलाई म देखाएर छाती ठोकेर देखाउने छु भन्नुभएको छ।
ए केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश। एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने पहिला यिनी मिडियाहरूले होइन, अल्बर्ट आइन्स्टाइनको बराजु, कार्ल मार्क्सभन्दा पनि विद्वान, तेज तरार, Stephen Hawkins, brief history of time, उनले पनि गुरु थाप्नुपर्ने भनेर यिनलाई भनेर यिनी
पुण्य गौतमले त महागुरु नै थाप्नु पर्ने भनेर चर्चा भएको थियो।
त कस्ता भने स्टेफेन हक भन्न थाले। त्यसपछि हामीले व्यङ्ग्य पनि गऱ्यौँ, कति कति तोपको सलामी दिनुपर्ने हो, के गर्नुपर्ने हो।
कस्तो हक? हक कि हग?
स्टेफेन हक,
होइन, क कि ख?
स्टेफेन हक भने के। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, कतिपय कुरा हाँसो पनि छ होइन, उनको अङ्ग्रेजी हेर्नुहोस्, सुन्नुहोस् होइन।
अहिले त्यस्तै आयो त त्यहाँ पनि।
होइन बिचरा अब उनको अब अल्बर्ट आइन्स्टाइनको विषयमा उनले एक ठाउँ बोलेका रहेछन्।
एउटा
होइन, इङ्ग्लिस त खतरै बोल्दो रहेछ त, fit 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 तास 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 तास।
तास तास हेलो भनेपछि यो मलाई यस्तो लाग्यो जस्तो तपाईँको यो सानोमा हामीले देखेका थियौँ, जस्तो सानो उनको एउटा सपना रहेछ कि मलाई अहिले चाहिँ यसो हेर्दाखेरि विजय शाहीको केही पनि छैन अरू चाहिँ उनी चाहिँ एउटा चाहिँ युएस गएर चाहिँ त्यहाँ चाहिँ अब म केही गर्छु, दुनियाँलाई उल्लु बनाउँछु नेपालमा जस्तै भन्ने खालको उनको प्लानिङ रहेछ भन्ने खालको अमेरिका छिर्ने प्लान देखियो होइन।
हरिजी, विजय शाहीको प्लान चाहिँ अमेरिका छिर्ने देखियो त्यसो भए
अनि मैले हामी सानो सायद तपाईँहरूलाई पनि थाहा होला, जस्तो एउटा यहाँ अब अलि चाहिँ दुर्लभ हुन्थ्यो त्यति बेला टुरिस्टहरू आउने, अनि एउटा खैरेलाई देख्यो भने खैरे पनि hello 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 sir 1 rupees please 1 rupees please भन्दै पछाडि पछाडि लाग्ने भनेपछि त्यही।
त्यति चाहिँ जान्दथे
अनि अहिले विजय शाहीले पनि त्यही देखायो, बिचरा कालीकोटबाट आएको होइन, अनिखेरि यहाँ चाहिँ अब चाहिँ नेल्सनको अगाडि चाहिँ हेलो हेलो फिस फिस यस ठ्यास होइन ठ्यास तास हेलो तास, अब बिचरा उसलाई त होइन कार्ड भन्ने पनि थाहा, कार्ड भन्ने पनि तास भन्ने उसले कार्ड जुन होइन त्यो कार्ड प्ले कार्ड हो नि त्यो होइन प्लेइङ अब खेल्ने अनि
तास तास हेलो हेलो तास यस नो यति मात्रै।
होइन।
होइन सुन्नु सर
एउटा मेमोरी बोयको, एउटा मेमोरी च्याम्पियनको त्यस्तो इङ्ग्लिसमै त्यति कमजोर देखियो, कसरी विश्वास गर्ने?
सुन्नु सुन्नु म भन्दैछु है
यो त एकजना युरोप गएछ। अनि सुन्नु है, इन्ट्रेस्टिङ कुरा छ।
म
अनि इन्ट्रेस्टिङ कुरा हरिजीले पछि बताउनु होला।
ल
कसको बाउको के तागत भन्न उसलाई आएनछ, हुज फादर्स what vitamin भन्दो रहेछ। अब खैरेले त बुझ्दैन।
मिल्न त मिल्यो नि त, मिल्न त मिल्यो।
एकचोटि सुन्नु न, एकचोटि चन्द्र शमशेरले एकजना राणा लर्डलाई देखेछन्, तपाईँ त एकदम रातो पिरो हुनुहुन्छ, हट्टाकट्टा भन्न खोजे, you are looking very bloody भन्दैछन्। ब्लडी भनेर त बडो नराम्रो भयो होइन।
अब हेर
अनि राजा वीरेन्द्रलाई जोगमेयर श्रेष्ठले रिपोर्टिङ गरेछन्, युके गएर आए, जोगमेयर त महाबाठो, भन त जोगमेयर तिमीले लन्डनमा के देख्यौ भने सरकार के कुरो गर्ने, लन्डनका बच्चाहरू बेलायतका बच्चाहरू त आमाको दुध खाँदादेखि नै फरर अङ्ग्रेजी बोल्दा रहेछन् भनेछन् कि। अब यस्ता खालको विजय शाहीको त्यही हो, केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश।
त्यो यिनको इङ्ग्लिस चाहिँ जस्तो मैले एउटा सिरियलमा राखेको थिएँ, तपाईँ हेर्न सक्नुहुन्छ, दर्पण समाज भन्ने एउटा सिरियल छ, त्यहाँ मैले एउटा बिचरा
विजय शाहीबाटै प्रभावित भएर।
नपढेको एकजना क्यारेक्टर हुन्छ, जड्या क्यारेक्टर हुन्छ होइन, उसले भन्छ एसएमएस थ्यास खल्तीलेस उधारो ठ्याङ ठ्याङ भन्छ कि होइन त्यो होइन। भनेपछि उनको इङ्ग्लिस त्यही खालको देख्यो। मैले भने अब यहाँ तपाईँ अनुमान लगाउनुहोस्, तपाईँलाई पनि थाहा छ, सारा दर्शकलाई थाहा छ, भनेपछि उनले आमूल शिक्षाकै परिवर्तन गर्ने मान्छेको इङ्ग्लिस त सबैले देख्यो देखियो होइन।
हजुर, होइन, उसले त के दाबी गरेका छन् भने 3 करोड नेपालीलाई शिक्षित बनाउँछु भनेका छन्।
हजुर 3 करोड नेपाल
हामी शिक्षित भइसक्यो मान्छेलाई किन शिक्षित, कसको ठेक्का ल्याए यिनले? अब फेरि पढ्नु, मैले पिएचडी लेभलको मान्छेले फेरि स्कुल जानु भने उनको शिक्षा लिनु।
पुण्य गर्दा हरिलाई छोडेर होला होइन।
He seems to be a pampered childhood. म भन्न चाहन्छु he is the fake, he doesn't have any talent, I think so.
But भन्नु
त्यसकारण विजय शाही भाइ म तपाईँलाई भन्न चाहन्छु, होइन एभिडेन्स त तपाईँको उनले
What is the proof?
एभिडेन्स
पेस गरेका छन्, we have lots of evidence to prove, याद गर्नुहोला।
evidence उनी आफै हो नि त, एभिडेन्स हामीले कलेक्सन गर्नु पर्छ, एभिडेन्स उनी आफै हो नि त।
Let me tell, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने विजय शाही भाइलाई हामीले भनेको कुरा, ए भाइ तपाईँमा चातुर्यता छ, ज्ञानेन्द्र शाही जस्तै बाठो हुनुहुन्छ, विभिन्न खेल
okay
होइन, यो विजय शाहीको कुरालाई ज्ञान शाहीसँग
छलछाम गर्न सक्नुहुन्छ होइन।
र रवि लामिछाने जस्तो चलाक हुनुहुन्छ
उदाहरणको लागि फर इक्जाम्पल प्रवृत्ति त तपाईँले हातको सफाइ जादुगरी गर्न सक्नुहुन्छ, तर दुनियाँलाई उल्लु सधैँको लागि बनाउन सक्नुहुन्न। जस्तो अहिले देखियो नि त, तपाईँलाई उहाँ हरि सरले ठट्टा गरेर भन्नुहुन्छ फर मुला, मुला मात्रै छ भन्नुहुन्छ। अहिले उहाँले जस्तो नेल्सनको अगाडि एउटा खेल जुन खेल्नुभयो, सेटिङको आधारमा क्यामेरा उता फर्काएर अडियो
it's a drama
त्यो ड्रामा
बन्द गराएर पहिला एउटा सफेद कागज दिइन्छ च्यातेर, पछि उनले पढेर जुन कागज देखाउँछन् पढेर सुनाउने, त्यो कागज पुरा स्केलले त्यो च्याते जस्तो अथवा स्केलले सिधा उ गरेर ताने जस्तो त्यस्तो देखिन्छ।
ताने
कुनै छ, it's drama.
Yes exactly.
Drama
र आज पनि विजय शाही ढिट भएर, जिद्दी भएर, अरलो भएर
तर तपाईँहरूको कुरा चाहिँ कहाँ पुष्टि पनि हुन्छ भने उसले चाहिँ कतिपय पेजबाट नेल्सनले सोध्छ, त्यो बेला चाहिँ यो चाहिँ मैले पढेको छैन, फेरि पढेर यसलाई चाहिँ मेमोराइज गर्नुपर्छ भनेर पनि भनेको छ।
हो। बाँकी नेल्सनको कुरा किन गर्ने, हरि उदासी र पुण्य गौतमसँग अहिले दुईटा नयाँ किताब छ, भोलि बोलाउनु त
त्यहाँ त
किताबको नाम भन्दिनँ, किताबको नाम भन्दिनँ, सजिलो हुन्छ मलाई।
दुधको दुध पानीको पानी छुट्याइदिन्छु।
फेरि गएर किन्ला, फेरि
होइन, त्यो किताबको यस्तो उनको विशेषता के भने किताबको नाम थाहा पाए कि गुगलमा जान्छन्, एउटा गोप्य कोठामा जान्छन्, चाचा गर्ने त उनको अभिनय हो, त्यहाँ गएर उनले गुगलमा त्यो बुक डाउनलोड गरेर हेरिहाल्छन्।
गएर चाहिँ
फेरि उनलाई पहिल्यै पेज नम्बर भन्नुपर्छ, याद गर्नु होला, त्यो पेज नम्बर पछि भनेर हुँदैन, विजय साईको पनि बराजु निस्किएको एकजना तामाङ भाइ थिए, उनी पनि वास्तव आकाश तामाङ, ल हेर्नु, उनले पनि म दुनियाँलाई उल्लु बनाउन सक्छु भनेर
आज फेरि मैले त्यो आकाश आकाश आकाश
उसले पनि मुला मात्रै देखाए हरिजीकै भाषा।
आए होइन।
होइन होइन, उसले होइन, उसले मलाई देखाएन।
बरु उनले इमान्दारिता के देखायो भने
उसले के भन्यो भनेदेखि is fake भन्यो उसले, त्यो फेक मान्छे हो हरि सर, मैले त पढे लेखेको पनि छैन होइन, म पनि उल्लु बनाउन सक्छु, यो गलत हो, मैले पनि गलत गरिदिन्छु भने
Is fake यो विजय साई
बनायो त, उल्लु बनाएन हामीलाई।
होइन होइन, उल्लु बना, मलाई त उल्लु बनायो उसले त भन्यो, मलाई चाहिँ के भन्यो भने उसले यो उसको पनि गलत हो, मेरो पनि गलत हो, यो टेक्निक हो र यो टेक्निक मसँग पनि छ भनेर उसले त्यो भन्यो मलाई चाहिँ है, मलाई चाहिँ उल्लु म त त्यो
मतलब एकछिनको लागि उसले पनि किताब पल्टायो, पल्टाएर चाचाचुचु नगरिकन जस्ताको तस्तै उसले पनि भनिदियो।
मलाई त भन्दैन भनिदियो।
पछि उसले के भन्यो भने बिचरा गरिब रहेछन्, ज्यामी काम गर्ने, यो फर्मुला सर्मुला केही हुँदैन सर, टेक्निक सिकाउन अलि पैसा लाग्छ है भन्थ्यो।
हो हो हो, उसले त्यही भन्यो।
तपाईँहरूले किन
त्यो केही पनि होइन, छलछाम जादुगरी। एकचोटि के गरिदियो थाहा छ, पिसी सरकारको भाइ जस्तै आफूलाई बताउनेले अब वास्तवमा अनौठो हो। याद गर्नु, मैले एउटा जादु हेरिरहेको थिएँ, सामान्य जादु, अब यहाँ जिब्रोभरिबाट ब्लेड निकालिदियो। पछि मैले सोधेँ कसरी निकाल्यो भने त्यो त आँखाको तिरिमिरी कुन्नी के जातिको झ्याइ झ्याइ भने जस्तो हो भनिदिए।
के चाहिँ
त्यही हो विजय साई पनि।
त्यही हो। र अर्को कुरो उनीमा के चाहिँ क्षमता छ भने नेपाली समाजमा धेरै इमोसनल, सोझा र पैसा भएका तर बुद्धि कम भएका मान्छेहरूलाई कसरी बेवकुफ बनाउने, थाङ्नामा सुताउने, यतिसम्म कि कृष्ण कणेलजी ऋषि धमलाज्यूलाई पनि 3 मिनटमा महाभारत, 5 मिनटमा रामायण, शब्दकोश 4 मिनटमा, जबकि पाना पल्टाउने तपाईँलाई थाहा छ कि अब उनको दिमाग चाहिँ फोटोग्राफिकल दिमाग रे के, फेरि अझ फास्ट, बिजुली कम चम्किएला ढिलो चम्किएला उनको दिमाग त्यति, दिमागको लड्डु फुट्ने र बत्ती जल्ने त्यतिकै छिटो हुँदो रहेछ।
बुद्धि नभएका अझ फास्ट, अझ फास्ट, अझ फास्ट गतिमा
जुन किताब पल्टाउनको लागि याद गर्नुहोला आधा घन्टा समय लाग्छ, त्यो किताब कसरी 3 मिनटमा सबै कण्ठ हुन्छ, याद गर्नु।
आधा घन्टा पनि सकिँदैन किताब मात्रै पढ्नु
अनि
हरिजी कति घन्टामा
रामायण
that's all.
सक्नुहुन्छ एउटा किताब पढ्न?
जस्तो होइन, जस्तो यस्तो छ पेज अनुसार हुन्छ, जस्तो भन्नु अब होइन, अब त्यो
पेज अनुसार हुन्छ,
रामायण कति मिनटमा सक्नुहुन्छ
अब रामायण यस्तो हो, रामायण त्यो पल्टाउनै पढ्ने,
पल्टाउन कि पढ्न?
पढ्न? कण्ठ गर्न, मेमोराइज गर्न।
पढ्न त गायब, कण्ठ त हुँदैन प्राय,
पढ्न त लाग्छ एक महिना, कण्ठ त हुँदै हुँदैन, कण्ठ हुँदैन होइन, यो चाहिँ गफ दिमागमा कण्ठ
कण्ठ गर्नु पनि हुँदैन। अर्को कुरो म तपाईँलाई भन्छु, सुन्नुहोस्, होइन सुन्नु, कण्ठ गर्नु हुँदैन।
अन्त तपाईँ आफै तपाईँले पिएचडी गरिसक्नु भएको भन्दैमा कण्ठ गर्नु हुँदैन। के गर्ने त?
घोकन्ती विद्या धावन्ती खेती भने सृजनात्मक होइन।
कसरी पास हुने त? नेपालको विद्या घोकन्ते विद्या छ त।
सुन्नुहोस्, म तपाईँको क्यामेराको फ्रेममा हेरेर भन्छु, म एउटा कुरो के भन्न चाहन्छु भने सृजनात्मक हुनुपर्छ के।
टिप्स दिनुहोस्, आज विद्यार्थीहरूलाई पनि हेरिरह होलान्। तपाईँ आफै पनि गुरु हो, डक्टर।
सबै मान्छे उदित नारायणको कपी गर्न लाग्यो भने हरि उदासी को हुने, याद गर्नुहोला। सबै मान्छे एकताका नाकमा रुवा लागोस् भनेर मान्छे धोप हालेर हिँडेका थिए, कुमार सानुको जस्तो बहुत प्यार करते हैं तुमको सनम हुनको लागि रुवा लाओस् भन्थे क्या। त्यसरी कपी गर्ने हो, आफ्नो ओरिजिनालिटी गुमाउनु भएन।
अनि कसरी त्यो कसरी सम्झिने? टिप्स दिनुहोस् न, लाखौँ विद्यार्थीले हेरिरहेको
होइन, सम्झिने भनेको होइन, म टिप्स दिन्छु ल ल होइन, म टिप्स दिन्छु तपाईँलाई।
होइन, होइन मेमोराइज गर्ने भनेको होइन होइन,
तपाईँ गेस गाइडमा निर्भर नहुनुहोस्, परीक्षाको लागि किताब पढ्नुहोस्, पढ्दाखेरि दुनियाँ भुलेर पढ्नुहोस्, तपस्या गर्नुहोस्।
त्यो त कण्ठै गर्नु पर्यो,
कण्ठ होइन, तपाईँको दिमागमा त्यसबाट सार तत्त्व लिने हो, कण्ठ गर्नु हुँदैन। जस्तो गाईको निबन्ध लेख्दा त 10 थरी निबन्ध हुन्छ। एकछिनको लागि नेपालमा समाजवादी व्यवस्था यसको बारेमा लेख्नु पर्यो, किताबमा यसो लेखिया हुन्छ, नेपालको समाजवादी व्यवस्थाको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। अब कण्ठ गर्नेलाई के हुन्छ भने समाजवादी व्यवस्थाको लागि सङ्घर्ष गर्नुपर्छ कि गर्नु पर्थ्यो, अब भुलिएपछि ऊ लेख्नै सक्दैन, यस्तो हुन्छ
गर्नु पर्यो।
त्यसलाई त्यो कुरा लेक्चरिङ गर्ने, जस्तो त्यही कुरालाई लेक्चरिङ गर्ने।
क्या। हो,
जस्तो हामीले चाहिँ जस्तो पढ्दाखेरि उहाँले भन्नुभयो संसार भुलेर भन्दा पनि जस्तो कतिपयले हामी अब अहिले आएर एसी आयो, आइरन गेट भन्ने, आइरन गेट भन्छ नि, त्यति बेला पढ्नुको लागि एकाग्र ला भोलि के होला कसो होला यताउति चाहिँ भन्नु। अब म चाहिँ कस्तो गर्थेँ भने तपाईँको चाहिँ
फेल हुनुभयो भन्ने छ, त्यही भएर एसएलसी
त गफ नदिनु न यार, ल्याइदिउँ सर्टिफिकेट पठाइदिउँ, कतिवटा सर्टिफिकेट पढाएछु भन्नुहोस् न, होइन होइन।
हामी सार्वजनिक गर्छौँ भन्नुहोस्।
त्यसैले मैले भन्नु खोजेको जस्तो पढ्दाखेरि स्टडी गर्दाखेरि स्क्रिप्टै कुराहरू म पहिला पहिला स्क्रिप्ट लेख्दाखेरि मलाई एउटा पिन पनि खसाउँथ्यो, एउटा रित्तो कोठामा बसेर म स्क्रिप्ट लेख्थेँ।
त्यही त
अहिले मजाले तपाईँसँग गफ गरी गरी लेख्न सक्छु है। एउटा कुरा जस्तो कतिपयले पढ्दाखेरि भोलि एक्जाम छ आज मजाले म्युजिक
विजय साईले बलिनो फर्मुला सिके हुन्छ होइन, अहिले काम लाग्न सक्छ।
कानमा हालेर म्युजिक सुनेर आनन्दै हुन्थ्यो। भन्यो न मेरै कुराहरू भोलि एक्जाम छ म दिउँसभरि घुम्थेँ, राति बेलुका म राति पढ्थेँ।
होइन, त्यही पनि घोकन्ती विद्यालय हो, घोकन्तीले होइन होइन, त्यस कारण होइन, त्यस कारण विजय शाही टिप्स भन्नुहोस् न यार, होइन होइन होइन, त्यस कारण होइन, जस्तो
विजय शाहीले टिप्स हो, होइन टिप्स हो, उसले पनि सम्झिने कोसिस गरिरहेको
होइन, विजय साईको त ऐ घरको कुरा हामीले गऱ्यौँ नि हरि सर।
मेमोराइज होइन, जस्तो मेमोराइज सुन, जस्तो मेमोराइज जस्तो होइन, जस्तो मेमोराइज जस्तो कुनै पनि कुरालाई लेक्चरिङ गर्ने अथवा ब्रिफिङ गर्ने एउटा टपिक्समा, जस्तो मैले उहाँले भने जस्तै एउटा क्वेसन सरल एउटा क्वेसन, त्यो क्वेसनको ठ्याक्कै एन्सर भन्दा पनि त्यसलाई पहिला क्वेसन के थियो भनेर मान्छे दिमागमा त्यतातिर ध्यान जान्छ, त्यो भन्दा पनि त्यसलाई लेक्चरिङ कसरी गर्ने, त्यसलाई ब्रिफिङ कसरी गर्ने, ती कुराहरू चाहिँ गर्ने भनेदेखि सायद हुन्छ।
हजुर। पुण्यजीले के भन्न खोजेको नि? हजुर,
यो पुरै तामझाम चाहिँ बटुल्न थाल्यो भनेदेखि विजय शाही जस्तो होइन, यसै हो। त्यस कारण मान्छे उल्लु बनाउने काम हो नि।
अनि एउटा जस्तो विजय शाही बाबुले घरको कुरा गर्नुभयो एकदम उत्साहित भएर, फेरि he seems to be a pampered childhood, I think so.
फेसबुकमा फोटो हाल्नुभयो।
किनभने उनी उमेर 55 दिल बचपन जस्ता छन्, हतारिहाल्छन्, हतार हतार छ उनलाई जे प्रस्तुत गर्नु पनि। बाबुले के गर्नु भने एउटा घर मेरै हो, मलाई चाबी हस्तान्तरण गरियो भन्नुभयो, हामी त खुसी भयौँ। कमसेकम यति धेरै चलाख्याइ गरेर उनले त ज्ञानेन्द्र शाहीले ढिलो गाडी प्राप्त गरे होलान्, उनले छिटो घर प्राप्त गरे। अब भएछ के भने पछि बुझ्दै जाँदा घरको घरबेटी कता विदेश बस्ने, त्यो घर रुङ्नको लागि यसो पाले त नभनौँ उनको अपमान हुन्छ, त्यो घर उनलाई त्यहाँ बसेर यसो घरको यसो कुर्नु है, घर कुरुवा बनाएको रहेछ घरै, अब उनले मेरै भयो भनेर
सिधा भाषामा भन्नु न, पाले नै भन्नु नि त।
होइन, त्योभन्दा त्यो जस्तो त्योभन्दा पनि अब यस्तो जस्तो उनले त्यसको पनि बेनिफिट लिन चाहँदो रहेछन्। जस्तो उनले एउटा घर पाइसक्यो, ओहो यिनी त यति ठुलो मान्छे भएर पो घरै गिफ्ट दियो भन्ने खालको चाहिँ उनीहरूले त्यो भजाउन खोजेको होइन र।
हो।
भनेपछि भने
उसले महान समाजसेवी देखाउनको लागि नाटक गरेको
कहाँ नाटक यति हो र Guinness book of the world रेकर्डमा नाम लेखिएको भनेर पहिला झुटो प्रचार हो, पछि फेरि के एउटा champion book of the world record रहेछ, त्यो भनेर चाहिँ एउटा बिहारतिर कता
पुलले पुण्य कोठे होइन मिल्छ कोठा जब पाँच
त्यो त्यहाँबाट नि प्राप्त गर्नुभएको छैन रे, त्यसले उसले पनि दिएको छैन रे च्याम्पियन।
होइन भनेपछि नरहे बाँस नबज्यो बाँसुरी।
होइन, उहाँको जस्तो उहाँको गुरु चित्रबहादुर कार्की छ, म एकपल्ट मैले डिबेट पनि गरेको थिएँ उहाँसँग जाँदाखेरि
उहाँको गुरु चित्र कुमार गुरुले
चित्रको विचित्र कुरो छ,
होइन। अब चित्रको विचित्र कुरो छ, अब यो चाहिँ म बेकार मलाई जोडेर चाहिँ बेकार भनेर भने उनले पनि पछि गएर स्वीकारे कुराहरू उचालेर मैले त हो जस्तो होइन।
हरिजीले त उचालेर पछार्ने हो, दादागिरी नै गर्नु त्यहाँबाट।
तपाईँ जस्तो पत्रकारले के भन्यो नि, ऊ ल ऊ त भयङ्कर ठुलो मान्छे नि, अब उसलाई के भन्यो त्यति ओहो विजय शाहीको गुरु ल हरिदाससँग डिबेट गर्दा त हरिदासलाई चिडचिड पसिना आयो भने होइन, ए मलाई पसिना आएको भनेर मैले उचालेर झन् यसो गरी पत्रकारले इसारा नगरे भए मैले त त्यो इमोसनमा भयमा फालिदिन्थेँ मैले।
त्यो नाटकै हो, नौटङ्की नै हो, त्यो होइन।
कसम होइन नाटक होइन, यो होइन नाटकै नाटक होइन, यो उनको चाहिँ हो, हाम्रो होइन, मेरो चाहिँ
नाटकै थियो नौटङ्की नै थियो भन्ने चाहिँ विजय बाबुको हो।
कसरी पुष्टि गर्नुहुन्छ पुण्यजी?
होइन। मेरो
होइन, म भनिदिन्छु तपाईँलाई।
फेरि यही प्रश्न के
पहिलो कुरो के भने उनलाई त गुरुकुल जोइन गर्नुपर्ने देखेँ मैले, गुरुकुल वा शिल्पी थिएटर, किनभने नाटकमा असाध्यै सिपालु होइन, नेपालको इतिहासमा कसैले पनि झाँक्री चढे जस्तो
कसरी?
डाइरेक्टर पनि नचाहिने नचाहिने।
डाइरेक्टर यता हेरेको हेरे भनेपछि बिना डाइरेक्टर या त द्रोणाचार्य बिना पनि एकलव्यले धनुर्विद्या सिकेको जस्तो भयो। र अर्को कुरो के भने विजय शाही बाबु जब तिनजना मध्ये थर्ड हुनुभयो, उहाँको त्यो सौभाग्य नै थियो। र
होइन, उहाँ त जहिले पनि प्रथम भए भन्नुभएको छ, जहिले पनि प्रथम भए भन्नुभएको छ पढाइमा।
झुट बोल्न प्रथम, छलछाम गर्न पख्नु न, म तपाईँलाई भन्छु प्रथमको हालत त्यस्तो हुन्छ।
ए बाबा त्यो त्यो
अनि अर्को कुरो तपाईँलाई के भन्छु म भने ती बाबुले अहिले जुन लिडे ढिपेर जिद्दी गरिरहनु भएको छ, उहाँलाई मेरो सुझाव के छ भने साइन्स पढ्न तपाईँको बसमा भएन होला, तर
तपाईँकै गुरु प्राप्त भएर कि बा तपाईँ पनि एक ढङ्गको कोरेको हुनुहुन्छ।
सुन्नु न, सुन्नु होइन सुन्नु, उहाँले अहिले रत्नराज्य पढे पनि हुन्छ, जहाँ पढे पनि हुन्छ, उहाँले होइन अब फ्याकल्टी चेन्ज गरेर विषय चेन्ज गरेर,
क्या रत्नराज्यमा ए रत्नराज्य म त पद्मकन्या भन्ने सुनेर पद्मकन्यामा चाहिँ नपठाइदिनुहोस् फेरि।
यतिकै भनेर
ए बिचरा अब कहाँ उनी पुरुष हुन्, कहाँ तपाईँले त्यता ठेल्नुहुन्छ।
होइन, म पद्मकन्या सुनेर रत्नराज्य
यो त फेरि ऋषि धमलाजीको जस्तो हुन्छ, शङ्करदेव क्याम्पसबाट मैले आइए गरेँ भन्नुहुन्थ्यो पहिला, पछि सच्याउनु भयो, त्यहाँ त अब कमर्स मात्रै पढाइ हुन्छ। त्यसकारण अब याद गर्नु होला मित्र, तपाईँलाई म के भन्न चाहन्छु भने विजय शाहीमा व्यापारिक चरित्र छ, मान्छेलाई कसरी हिप्नोटाइज गर्ने भन्ने खोबी पनि छ।
कसरी उल्लु बनाउने।
यो देशमा हरि उदासी र पुण्य गौतम हुँदैन थियो भने यो देश उनले जितिसकेका थिए एक हिसाबले। कहाँ बालटारमा जाने अपोइन्टमेन्ट लिने प्रचण्ड गभर्मेन्टमा पनि छक्क बनाइसकेका रहेछन्। त्यसकारण आज हुँदा हुँदा अन्तर्राष्ट्रिय
सबैसँग फोटो खिचेर हालिसक्नु।
राजेश हमालको बसिरहेको मूर्तिमा पनि उनी बोलिरहेको थिए। राजेश हमाल चाहिँ फेरि चल्दैन, फेरि त्यहाँ कुन चाहिँ टिभीले चाहिँ प्रसारण गरेको थियो, महानायक राजेश हमालले पनि भने उसो अगाडि सुनाउँदो रहेछ गऱ्यो होइन।
महानायकको त विशेषतै त्यही हो,
राजेश हमाल चाहिँ चल्दा पनि चल्दैन, बोल्दा पनि बोल्दैन, यसरी भइसकेको थियो कि
बोल्नुहुन्न भनौँ न, सम्मान गरौँ महानायकलाई, इज्जत गरौँ।
यसो गऱ्यो होइन, कम्तीमा होइन होइन ठिकै छ, मैले भन्दा केही फरक पर्दैन होइन होइन।
यो कार्यक्रमको सार के त?
यो कार्यक्रमको सार के हो भने तपाईँ जे होइन त्यो प्रमाणित नगर्नुहोस्। जस्तो दुई सिन खेल्दैमा कोही शाहरुख वा राजेश हमाल वा दुईवटा गीत गाउँदैमा कोही नारायण गोपाल वा हरि उदासी हुँदैन र पुतलीकट जुङ्गा काट्दैमा कोही चार्ली च्याप्लिन पनि हुँदैन। भन्न खोजेको के भने तपाईँसँग क्षमता हुनु पर्यो, प्रतिभा हुनु पर्यो,
कोरियन भाउजूसँग गएर कोरियन किमको जस्तो कपाल काट्दैमा कोही पनि किमजोङ पनि हुँदैन।
हुँदैन। र तपाईँले त्यसरी कपाल नकाटिदिनु होला आगामी दिनमा।
बुझ्नुभयो।
र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने सबैभन्दा महत्त्वपूर्ण कुरो मान्छेको इमान्दारिता हो। विजय बाबुले जुन ढङ्गले आफूलाई नभएको प्रस्तुत गर्न खोज्नु भएको छ, नभएको कला र नभएको खुबी प्रस्तुत गर्न खोजेपछि मान्छे ड्याङ खान्छ।
विश्वमा नेपालीहरू इमान्दार भनेर चिनिएका थिए, आज विजय शाहीकै कारणले गर्दाखेरि
Yes, absolutely
अब
बदनाम हुँदैछ।
correct, point to be noted. बडो राम्रो कुरा ल्याउनु भयो है।
न
नेपालीहरूको इमेज के थियो भने नेपालीहरू नेभर कहिले पनि कसैलाई झुक्क्याउँदैनन्, नेपालीहरू सधैँभरि साँचो कुरा बोल्छन्, उनीहरू इमान्दार छन्, उनीहरू साहसी छन् भन्ने एउटा ब्रेभनेस अनि त्यसपछि टेलिङ ट्रु, यस्तो टाइपको इमेज थियो नि नेपालीको।
फ्याँकाउँदैन।
हो, त्यो इमेज चाहिँ इन्टरनेसनली आज भत्कियो on the behalf of Vijay Sai. म अन the behalf of नै भनेँ।
त्यसो भने कालो मसलो लगाएर किन बजारमा गयो?
किन गर्ने बिचरालाई हेरेसमेन्ट गर्नु हुँदैन के? कुरो के हुन्छ भने आफैले आफूलाई बेवकुफ बनाइरहेको बेला बेलुनलाई तपाईँले एउटा छेस्कोले घोत्नु पर्दैन, अवधि आएपछि आफै प्याट्ट फुट्छ। म उनलाई के भन्न चाहन्छु भने विजय बाबु, अब विजय बाबुलाई अमेरिका जान त्यस्तो उखर मौलो हो भने ऱ्यान्डी बेरीज्यू, यो तपाईँले his excellency ambassador Randy Berry, तपाईँले यो इन्टरभ्यू सुनिरहनु भएको छ, you are listening to us.
हावामा उडिरहेको बेलुन हो त्यसो भने विजय।
तपाईँ नेपाली पनि बुझ्नुहुन्छ, विजय साई बाबुको उद्धार गरिदिनुहोस्, अमेरिकाको भिसा दिनुहोस् अथवा डिबी पारिदिनुहोस् त भन्नुभयो भने डिबीको आफ्नो रुल हुन्छ।
दिनुहोस् त,
बिचरालाई त्यो नासा इन्टरनेसनल कलेज
पुण्य गौतमले भनेको बित्तिकै अमेरिका भिजा चाहिँ किन दिने के?
घुमुन्न त बिचरा, अमेरिका कुनै स्वर्गलोक होइन, केही होइन, नमरी स्वर्ग देखिँदैन। त्यसकारण एकजनाले भन्थ्यो कि अमेरिका भने त अमरावती पो रहेछ भन्थ्यो कि। अब त्यस्तो मान्छेलाई उन्माद हुन्छ नि त। ठिक छ, ओके।
ठिक छ, उल्लु बनाएँ हामी।
के भन्नुहुन्छ हरिजी?
अब यस्तो छ, अब के छ भनेदेखि एउटा जुन विजय शाहीले गरेको कुरा सबैलाई थाहा भएको हो, देखेको हो। मैले मेरा ती चाचा चुचुरो चा पनि तपाईँको व्यापक धेरै दर्शकले मन पराउनु भएको थियो, कलाको हिसाबले पनि मन पराउनु भएको थियो। अब जस्तो यो यस्तो छ, कला बिनाको कलाकार हुँदैन होइन, गला बिनाको गायक हुँदैन। त्यस कारण यो जबरजस्ती जबरजस्ती लाद्न थालियो भनेदेखि त्यो टपरीमा च्यातेको जस्तो हुनसक्छ, माथिबाट चाहिँ सुइक्याएको जस्तो हुन थाल्छ।
झकर थापा नारायण गोपाल बन्न खोजे जस्तो।
त्यस कारण यी कुरा, यही कारण चाहिँ विजय शाहीले एकदम बुझ्नु जरुरी छ।
हरि उदासी पनि आनन्द कार्की बन्न खोजे
सुन्नुहोस् सुन्नुहोस्, किन आउनु गाह्रो? म त आफै हरिदासी नै हो। अब यता कता कतातिर उदित दाईसँग ठोकिन्छ, त्यो कुरो आफ्नो ठाउँमा छ, त्यही पनि मैले बन्न खोजेको होइन, आफै ठोकियो, आवाज ठोकियो त म के गरौँ, संयोगवश एउटा कुरो त्यो छ। र अर्को कुरो विजय शाहीले म एउटा के भन्छु भनेदेखि विजय बाबु अब अस्ति नै पनि भनेको थिएँ मैले, फेरि त्यही कुरा म दोहोऱ्याउँछु, जाउँ गाउँमा जानुहोस्, हलो जोत्नुहोस् मजाले, बरु होइन भने एजुकेसनमा त तपाईँको देखिहाल्यो, एजुकेसनमा तपाईँ फिट हुनु भएन। अब एजुकेसन हामीले पढ्नुहोस्, तपाईँ सबभन्दा पहिला पढ्नुपर्छ, संसारमा सबभन्दा ठुलो हतियार चाहिँ स्टडी हो भनेर भन्दाखेरि तपाईँले वास्ता गर्नु भएन, तपाईँको त्यो नासाको भूतले चाहिँ छोडेकै रहेछ तपाईँलाई होइन। त्यस कारण यो तपाईँ यो बगमभुसीमा लाग्नुभन्दा गाउँमा जाने मजाले बाँझो बारी चाहिँ खेतबारी जोत्ने, तरकारी लाउने, कुखुरा पाल्ने होइन, हलो जोत्ने, त्यो काम गर्दा हुन्छ। राम्रो एउटा चट्ट परेको स्वास्नी पनि बिहा गर्नुहोस् है, त्यो राम्रो हुन्छ। यो बकमभुसी हावा तालमा
बरु यसो गरौँ न, तपाईँको श्रीमतीकै अगाडि हरेक नेपाल राजतन्त्र फर्किनेहरूलाई म फर्किन्छ भन्नेहरूलाई म मुखभरिको जवाफ दिन्छु के। तपाईँले बेलुका बेलुका आफ्नो श्रीमानलाई राजा कहाँ हुनुहुन्छ भन्नुहुन्छ, तपाईँको राजा त घरमा फर्किन्छ। त्यसै गरी विजय साईलाई कथित मेमोरी किङ हुनु छ भने आफ्नै श्रीमतीको भइदिनुहोस्।
ओहो, यो त ठुलो ठुलो
त्यसपछि सबैभन्दा महत्त्वपूर्ण उपलब्धि चाहिँ तपाईँको के हुनेछ भने पैसा कमाउनुहोस्, जिन्दगी राम्रो बनाउनुहोस्, व्यापार गर्नुहोस्। यार्सा गुम्बाको राम्रो क्षेत्र हो त्यो, स्कोप राम्रो छ। त्यसकारण आफ्नो गरी खानुहोस्, जे होइन त्यो नभन्नुहोस्। अब मलाई भोलिदेखि क्रिकेटर बन्ने सोख भयो भने गाई जात्रा भएन, डुबिन म सक्दिनँ, तर म सक्दिनँ अब।
सक्नुहुन्छ नि प्रयास गर्नु भने।
कहाँ सक्नु? अस्ति नै रेसलमा भगवतीसँग भिडिया देख्नु भएन बिचरा, भगवतीसँग भिडिया हुन्छ भएन
त्यसकारण नजानी गाउँको बाटो सोध्नु हुँदैन, त्यो त भगवतीजी छ।
निचोडमा एक लाइनमा भनिदिनुहोस् पुण्यजी, आजको कार्यक्रमको निचोड एकै लाइनमा, लम्बी तम्बी नगरौँ।
निचोड के भने जुन कुरामा तपाईँ असफल हुनुभयो र तपाईँ जे होइन त्यो देखिन खोज्नु भएन। यदि तपाईँ सारा जनताले भनेका छन् यो डेमो देखाउने हो भने पुण्य गौतम र हरि उदासीको किताबबाट देखाउनुपर्छ भनेर भनेको भनेछन्, कमेन्ट्सहरू हेर्नुहोस्। तर उनी जहिले पनि हामीलाई इग्नोर गर्छन् र तपाईँ यसमा सफल हुनुहुन्न, यो तपाईँको बसको विषय होइन।
घोकन्ती विद्या धावन्ती खेती, यो पुरानो सिद्धान्त हो। अलिअलि रटिबटाउ होला, त्यो बाहेक तपाईँसँग केही पनि छैन। पढ्नुहोस्, बढ्नुहोस्, अगाडि बढ्नुहोस्, जिन्दगी सुखमय बनाउनुहोस्।
उज्जवल भविष्यमा जानुको लागि दुनियाँलाई उल्लु काम
बुवा आमालाई पनि थाङ्नामा सुताउने काम नगर्नु।
नगर्नुहोस्। यो कुरा यही हो मेरो अन्तमा भनाइ, केही पनि छैन।
हरिजी, त्यही हो।
जस्तो मैले उहाँले पनि सुरुमा कुरा उठाउनु भएको थियो, जस्तो भाग्य जस्तो मान्छे पनि सुत्नुभयो, उहाँको भाग्य नै चाहिँ कर्मै बदलिदियो विजय शाहीले। त्यस कारणले भाग्यमाथि हमला होइन, त्यस कारणले होला उनीहरूको ठुलो योजना थियो होला, असफल भयो बिचमा।
भाग्यको भाग्यमाथि नै हमला भयो।
त्यस कारण गलत कामको लागि, गलत प्रचारको लागि अथवा गलत क्रियाकलापको लागि कसैले पनि माफी दिँदैन। यो कुरा चाहिँ अब दोस्रो पटक हुन्छ अहिले, तेस्रो पटकमा चाहिँ फेरि कालो मुसो दलेर डलालो बाँचेर बङ्गारा खुस्काएर लखेट्नु नपर्ला।